नमस्ते, आज पनि तपाईहरुको माझमा एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। आजको यो भिडियोमा एकदमै इम्पोर्टेन्ट कुराहरू म भन्न गइरहेको छु। तपाईले यदि फिलिपिन्स नै रोज्नु भएको छ, मेडिकल सेक्टर पढ्नको लागि तपाईको रोजाइ फिलिपिन्स नै छ भनेपछि यति कुरामा तपाई कन्फर्म हुनुभयो भने तपाई ढुक्क भएर फिलिपिन्सको कुनै पनि मेडिकल कलेज जानको लागि तपाईलाई समस्या हुने छैन। र अब म ढिला नगरी भिडियोलाई अगाडि बढाउन चाहन्छु। आजको यस भिडियोमा फिलिपिन्समा तपाई मेडिकल कलेज चुज गर्नको लागि, मेडिकल कलेज छान्नको लागि के कुराहरूमा ध्यान दिनुहोला र यदि तपाईले भोलिको दिनमा कस्तो समस्या आउन सक्छ र त्योबाट कसरी बस्ने, म यति कुरा चाहिँ सर भन्न गइरहेको छु। यति कुरामा चाहिँ तपाई ध्यान दिएर र तपाईले चाहिँ यो कुरामा चाहिँ केयरफुल हुनुभयो भने तपाई एकदमै सेफ हुनुहुन्छ। तपाई जुन कलेजमा पनि जान सक्नुहुन्छ, तपाईलाई कसैले ठग्ने छैन, होइन भनेपछि तपाईमाथि स्क्याम पनि हुन सक्छ। फर्स्टमा रहेको छ, तपाई जान लागेको कलेजमा त्यहाँको लोकल स्टुडेन्ट कतिको छ, फिलिपिनो स्टुडेन्ट छ कि छैन, यदि छ भनेपछि कतिको सङ्ख्यामा छ, यस्तो कुरा बुझ्नुहोला। यदि फिलिपिनो विद्यार्थीहरू त्यो कलेजमा छैन भने त्यो कलेज स्वतः रूपमा एजुकेसन क्वालिटी अलिकति कम छ भनेर चाहिँ हामी स्पष्ट हुन सक्छौँ। त्यसैले तपाईँले फिलिपिनो स्टुडेन्टहरू कतिको छ यो कुरा चाहिँ बुझ्नुहोला। तपाईँ जुन कलेजमा पढ्न गइराख्नु भएको छ त्यो कलेजको आफ्नो हस्पिटल छ कि छैन। यदि आफ्नो हस्पिटल छैन भने भोलि प्र्याक्टिकलका कुराहरूमा समस्या आउन सक्छ। अनि त्यसपछि लिएर तपाईँको हस्पिटल प्र्याक्टिसहरू हुन्छ, त्यो चाहिँ पर्याप्त नहुन सक्छ। त्यो हुनाले टाइअप गरिएको छ या त टाइअप चाहिँ गरिएको हुनसक्छ। टाइअप गरिएको छ भने कस्तो हस्पिटलमा टाइअप भएको छ, त्यहाँको प्यासेन्ट फ्लो कस्तो छ र यदि कलेजसँगको सम्बन्धहरू कस्तो छ, यति कुराहरू बुझेर चाहिँ ढुक्क हुनुहोला। अर्को कुरा, तपाईँ आफै कलेजमा एडमिसन गराउन खोज्दै हुनुहुन्छ या त कुनै कन्सल्टेन्सी थ्रु तपाईँ एडमिसन हुन गइराख्नु भएको छ, यदि त्यो हो भने आफै एडमिसन गर्न गइराख्नु भएको छ भनेपछि यहाँनिर चाहिँ अब जे हुन्छ तपाईँले आफै नै गर्नुहुनेछ। यदि तपाईँ कन्सल्टेन्सी थ्रु जाँदै हुनुहुन्छ भने जुनै पनि कलेजमा तपाईँ कुनै पनि कन्सल्टेन्सी थ्रु जाँदै हुनुहुन्छ भने तपाईँ त्यहाँ गइसकेपछि कुनै समस्याहरू आउला। हामी यहाँ त 6-7 वर्ष जति बस्दैछौँ, सो तपाईँले कुनै न कुनै दिन केही न केही समस्या आउन सक्छ। सो तपाईँ कन्सल्टेन्सी थ्रु आउँदै हुनुहुन्छ भने यहाँ फिलिपिन्समा यो समस्याहरू उहाँलाई सुनाउनको लागि, यो समस्याको हल गर्नको लागि फिलिपिन्समा तपाईँको कन्सल्टेन्सी तयार छ कि छैन, यदि तयार छ भने कसरी आएका समस्याहरूलाई हल गर्न सक्छ, अनि कन्सल्टेन्सी यदि तपाईँले भोलिको दिनमा कुनै समस्या आयो भने कन्सल्टेन्सी जवाबदेही हुन्छ कि हुँदैन, अथवा कस्तो कुरामा जवाफदेही हुने, यस्ता कुराहरू पनि बुझ्नुहोला। सकभर कुनै समस्याहरू चाहिँ नआउला र नआओस् पनि। यदि कहिले काहीँ भवितव्य पर्न सक्छ र त्यति बेला चाहिँ हामीलाई एउटा अभिभावक चाहिँ चाहिन्छ। सो तपाईँ कुनै कन्सल्टेन्सी थ्रु आउँदै हुनुहुन्छ भने ऊ एउटा अभिभावकको भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन भोलिको दिनमा, यिनी कुराहरूमा चाहिँ तपाईँ बुझेर त्यो कुरामा पनि ढुक्क हुनुपर्छ। अनि त्यसपछि तपाईँ जान लागेको कलेजको कोर्स ड्युरेसन कति छ तपाईँले आधिकारिक रूपमा बुझेर आउनुहोला। जस्तो एमइसीमा अथवा एनएमसीमा गएर यो कलेजको कोर्स ड्युरेसन कति छ यति कुरा चाहिँ बुझ्नुहोला। यदि तपाईँलाई भोलिको दिनमा तपाईँको एनओसीमा एउटा किसिमको लेखिएको छ अनि कलेजले अर्को तरिकाले पढायो भने भोलिको दिनमा तपाईँले नेपालमा समस्या आउन सक्छ। त्यसैले तपाईँले चाहिँ यति कुरा चाहिँ बुझ्नुहोला, कलेजले भनेको कोर्स ड्युरेसन र नेपालको एनएमसी एमइसीमा उल्लेख भएको कोर्स ड्युरेसन म्याच गर्छ कि गर्दैन। यदि गर्दैन भने भोलिको दिनमा तपाईँलाई योमा पनि समस्या आउन सक्छ। त्यसैले नेपालमा तपाईँ अब फिलिपिन्स आउने तयारी गर्दै हुनुहुन्छ भने तपाईँ एकचोटि एनएमसी अथवा एमइसी गएर त्यो कलेजको बारेमा डिटेल चाहिँ निकाल्नु होला। कोर्स ड्युरेसन कति छ, हामी कति समय पढ्नुपर्छ, त्यहाँको इन्टर्नसिप कति हो र हाम्रो पढाइ कति हो, यस्ता कुराहरू चाहिँ तपाईँ मजाले बुझ्नुहोला। यदि यो कुरा बुझ्नु भएन भने तपाईँ भोलिको दिनमा पछुताउनु पर्ने हुन्छ। अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरो, तपाईँको एजेन्टले तपाईँबाट स्क्याम गरेर तपाईँबाट पैसा पनि खान सक्ने सम्भावना पनि हुन्छ। सो यो कुरा चाहिँ तपाईँ केयरफुल हुनुहोला कि तपाईँले अथवा कुनै भिजा अथवा कुनै फी अथवा कुनै पनि आफूले पैसा तिर्नुपर्ने ठाउँमा कति तिर्दै हुनुहुन्छ, त्यो तिरेको रकम र त्यहाँको आधिकारिक एउटा बिल हुन्छ नि, त्यो बिल म्याच गर्छ कि गर्दैन, तपाईँले बिल पनि माग्नुपर्छ। यदि त्यो म्याच गरेन भने तपाईँले त्यहाँनिर पनि स्क्याम हुनसक्छ। इमिग्रेसनको भयो, कुनै हस्पिटलको त्यो मेडिकल गर्दाखेरि होस् अथवा कलेजको कुनै फीहरू भयो, यस्ता कुराहरूमा चाहिँ तपाईँले कन्सल्टेन्सी थ्रु बुझाउनु भएको पैसा र एक्ज्याक्ट त्यसको अफिसियल बिलमा उल्लेख भएको पैसा म्याच गर्छ कि गर्दैन, यदि गरेन भने त्यहाँनिर तपाईँलाई पनि स्क्याम हुनसक्छ। यो कुरामा पनि तपाईँ एकदमै सजग हुनुहोला। र अन्तिममा तपाईँ जान लागेको कलेजमा त्यसमा नेपाली विद्यार्थीहरू कतिको छ, यदि धेरै नै नेपाली विद्यार्थीहरू छ भने तपाईँलाई एकदमै हेल्प हुनसक्छ। भोलिको दिनमा तपाईँ त्यहाँ गइसकेपछि नेपाली स्टुडेन्ट भनिसकेपछि एउटा इमोसन हुन्छ, हरेक कुराहरू हुन्छ। सो तपाईँले त्यहाँनिर पढाइको कुरा होस् या त अन्य बाहिर कुनै समस्या होस्, तपाईँले कतै न कतैबाट हेल्प हुन्छ। सो नेपाली स्टुडेन्ट कतिको छ त्यहाँ, यो पनि बुझ्नुहोला। र ती स्टुडेन्टलाई त्यो कलेजमा कतिको समस्या आएको छ कि छैन भनेर ती स्टुडेन्टको अभिभावकसँग पनि एकचोटि सम्पर्कमा आउने कोसिस गर्नुहोला। र तपाईँ एकदमै यथार्थ जानकारी पनि पाउन सक्नुहुन्छ कि मेरो कलेज, म जान लागेको कलेज, मेरो कलेज, तपाईँ आइसकेपछि तपाईँकै कलेज हुन्छ, मेरो कलेज कुन स्ट्यान्डर्डको छ, कतिको सेटिस्फाई हुन सकिन्छ भन्ने कुरो तपाईँले त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। तपाईँले यति कुरा चाहिँ अध्ययन गरेर आउनुहोला। बाँकी जानकारी अरू भिडियोमा। आज भन्ने यति नै। हस्, धन्यवाद।